Hello guys, welcome to my vlog हैन। के कस्तो हुनुहुन्छ सम्पूर्ण दर्शकवृन्दहरू, देश विदेशमा छरिएर बस्नुभएका दाजु दिदीबहिनी भाइ, अनि के कस्तो हुनुहुन्छ? आज चाहिँ भ्लग हाम्रो हल्का रामा रोसन भिजिट गर्न जाँदैछौँ। हल्का भ्लग लामै छ, हेर्नुहोला। आज चाहिँ हामी एक बास उतै बस्छौँ, के कस्तो हुन्छ पुरा यो भिडियोमा देखाउने छु, पुरा हेर्नुहोला अनि मेरो प्रतिक्रिया दिनुहोला कस्तो लाग्छ भिडियो होइन। म मन पर्छु कि नै, अनि मन पऱ्यो भने सब्सक्राइब गर्नुहोला। अगाडि हाम्रो साथमा हुनुहुन्छ एक रतिपुरका युवा पत्रकार, घोडाघोडी न्युजमा प्रशासन गर्ने दिनेश बोहराजी अगाडि हिँड्दै हुनुहुन्छ, उनलाई पनि सब्सक्राइब गर्नुहोला होइन। डिबी बोहरा छ उनको पनि। आज चाहिँ हामी हिँड्दैछौँ, 6-7 जनाको टिम हाम्रो त्यहाँ जाँदैछ। भेडा सेडा पुरा हुन्छ त्यहाँ होइन। हामी चाहिँ अब गाडे धल्ला छ, पुग्नु पनि धेरै छ होइन केटा हो।
अलिअलि।
हामी त तर ठिकै हौँ। दलेनादेखि सुरु भयो यो भिडियो, कहाँसम्म अन्तिम हुने हो पुरा हेर्नु होला होइन। हिँड्दैछौँ। अगाडि दिनेश दाई पनि पुरा साइको जस्तो ब्याग हाले मुस्काउँदै हिँड्नु लाग्नु भयो। यस्तै छ होइन। आज चाहिँ हामी त्यो जाँदैछौँ, के के गर्छौँ पुरा देखाउँछु कि यो भिडियोमा म। खासै भोलोकर्ता होइन, दिनेश दाई हो भोलोकर्ता खासमा त। बेबी हिँड्दैछ, दिदी पनि छ हाम्रो साथमा, अनि माछा खान्छ पुरा देखाउँछु होइन म।
मैले झगडापट्टि के भएको थियो दिनेशको?
बनाउँदै बनाउँदै जान्छु, हेर्नु होला बिस्तारै बिस्तारै। अनि दुईजना चाहिँ तिनजना चाहिँ पल्लो बाटो गए, चारजना चाहिँ हामीले सातजनाको टोली जाँदैछौँ।
त्यसलाई त पऱ्यो त।
पुरा टेन्ट पनि छ हामीसँग। अनि धुलो ल्याए कि नै केटा भयो अझै धुलो ल्याए बिचरा के जानु। मैले त प्याज र आलु मात्रै ल्याएँ, धुलो न धुलो।
धुलो त ल्याएको। कति
हामी चाहिँ जङ्गलमा छैन, बबाल छ पछाडि भ्यू।
ए धुलो पोल्छ यहाँनिर।
उता
तल देखामा अब यहाँ सब देखाऊ। तल लाली उरास देखिरहेको यार मजाले।
उता लाली
बरास फुल गर्न तर मोबाइलको पहिला।
उता लाली गुराँस पछाडि बबाल राष्ट्रिय पुल राष्ट्रिय। फाइनली होइन हामी चाहिँ गाँडे धल्लासनिर पुगिसकेका छौँ। गाँडे धल्लास भन्नाले के भनेर सोच्नु भएको होला, धल्लासको रूपमा चाहिँ गाँडे गाँडे भएकाले त्यत्रा गान्टा गान्टा, त्यही हुनाले गाँडे धल्लास भनिन्छ यो ठाउँलाई होइन। यहाँ चाहिँ काँडे तार लगाए। गाँडे धल्लास के भनेर सोच्नुभयो होला, धल्लासको रुख हुन्छ होइन, त्यही रुखमा यता गान्टा गान्टा आएकाले त्यही हुनाले गाँडे धल्लास भनेर चिनिन्छ। पछाडि बबाल छ होइन भ्यू, हाम्रै खिचिरह।
पानी पनि नानो आउँदो।
अगाडि हिँड्दै हुनुहुन्छ हाम्रो सरकार पत्रकार साथ होइन। यहाँ चाहिँ अब चाहिँ हामी रामे पुग्नु 5-6 मिनट लाग्ला।
49 किलोमिटर।
यस्तै छ होइन हाम्रो चाहिँ स्कुल पनि गएर हामीले धेरै दिन भइसक्यो, के गर्नु यार,
नौवटा त बन्डलै गयो तल। 49 किलोमिटर भने त कम हो। नौवटा त बन्डलै गयो भने पाइप त। हो, नौवटा होइन, कति गयो नि?
यस्तै छ होइन। धल्लासको रूपमा निरन्तर रहेनछ।
मतलब कसरी हाल्यो त्यो? यहाँ सुन्ने त।
फाइनली यस्तै छ होइन हाम्रो। पछाडि चाहिँ दिनेश दाई भ्लग बनाउँदै हुन्छ होइन। हामी चाहिँ टेन्ट बोक्दैछौँ नि, हेर्नु होला। यहाँ चाहिँ पछाडि पार्क लेखे, स्कर्भी पनि आहा अगाडि जीप अनि मान्छे आज चाहिँ टन्नै आयो कि होइन। अनि यस्तै छ होइन। उता चाहिँ धेरै टुरिस्टरहरू घुम्न आएन कि क्या, स्कर्भी ल्याएर।
एकछिन रेस्ट हाने होइन। यो चाहिँ जिङ्गले जङ्गल कटेज रहेछ। अनि उता कति बेला आउँछ केटा हो?
भर्खर भर्खर।
अनि यहाँ चाहिँ पानी पनि छ होइन।
म पनि पिउँछु। भित्र राम्रो रोटी हाल्नु।
अनि भित्र चाहिँ रोटी हाल्दैछन् होइन। पुरा देख्न सक्नुहुन्छ वीरेन्द्र लगाएपछि यो होटलमा चाहिँ धुकाल रहेछ, ग्यास रहेनछ होइन।
गजब बेइज्जती है।
यो चाहिँ जिङ्गले जङ्गल कटेजको हल्का धुका लास्टै भयो होइन। हामी चाहिँ नास्ता सास्ता खाएर होइन अब चाहिँ लाग्यौँ। नेका ऊ गर्ने मान्छे नि त अझ ने डस्टबिन बनाएको पनि अझ व्यवस्था उ गरेन है, पाला ने चाहिँ डस्टबिन बनायो बिस्कुट खाएको न्याउनै फाले, त्यो चाहिँ भएन है केटाहरू, के हो तिमीहरूको पारा। अनि अगाडि हिँड्दैछन् होइन, बौलाहरूले खाएर फाले हो त्यो अगाडि क्या। हामी तिनजना चाहिँ हिँड्दैछौँ। यो बोट चाहिँ लास्टै धुल्तो भइसकेको छ होइन।
हेलो गाइज,
यो बोटले चाहिँ फेर्नुपर्ने अवस्था धेरै छ। अनि पहिलाको बाटो चाहिँ उता थियो पुरानो, आजकल चाहिँ नि खडेङ्ची बनाएर रहेछ। त्यसैले
प्लिज जसरी पनि खक्सको यो युट्युब च्यानलमा लाइक फलो गरिदिनु होला, माया चाहिँ नमार्नु होला होइन, अलि हेर्नु होला राम्रोसँग।
के भन्छ सब्सक्राइब। म भ्लग खासै देखाउन पाइनँ। अझै हामी चाहिँ माथि जाँदैछौँ होइन। केटाहरू चाहिँ माथि हिँड्दैछन्। अनि माथि दाईहरू पनि घुमेर आउनुभयो। दाई कहाँसम्म पुगेर आउनुभयो?
हामी चाहिँ माथि ताल अनि मैदान
हाम्रो यतै हो तलै। कस्तो लाग्यो अनि माथि?
एकदमै बवाल लाग्यो। भाइको युट्युब च्यानल ल केबी बटाला च्यानललाई सब्सक्राइब गर्नु होला है साथीहरू सबैजनाले।
केबी बटाला। ल ल,
रामरसन तालमा भिजिट गर्नु होला, एकदमै राम्रो छ, सबैजना आउनु होला। ओके ल भाइ, बेस्ट अफ लक है।
ओके, पुरा हेर्नु होला।
रमाइलो गर, फोहोर सोहोर नगर।
आजको दिन चाहिँ बवाल गर ल।
तपाईँले पनि गरिदिनु होला सब्सक्राइब केबी बटाला।
ल ल, दाईहरूले पनि सब्सक्राइब सपोर्ट गर्नु पर्यो। बवाल छ नि दाई माथि। ल ल, दाईहरू चाहिँ माथि बोट चढेर तल गइसक्नुभयो होइन। अनि हामी चाहिँ हिँड्दैछु होइन। हामीले दाईहरूसँग रमाइलो गऱ्यौँ, अनि यहाँ चाहिँ माथि अब 5 मिनट 2 मिनट मात्रै छ माथि ताल पुग्नु। यो चाहिँ दिसा पिसा निषेध गरिएको क्षेत्र भने यहाँ माथि चाहिँ तपाईँहरूले दिसा पिसा गर्न सक्नुहुन्न। अनि यो चाहिँ मुतेर आयो होइन। फाइनली गाइज हामी चाहिँ अब जिङ्गले तालमा बाटुले तालमा पुगिसकेका छौँ। यो चाहिँ पछाडि मन्दिर, यो चाहिँ बोटकै टाँसेर रहेनछ। अनि यस्तै छ होइन। उता दिनेश दाई पनि होइन। यो चाहिँ बाटुला ताल। आज खासै म पहिला भोलाउनु पाउँदैन, सेल्फी स्टिक दिनेशले लैहाल्छ। अनि हेर्नु होला होइन, पुरा झट्का झट्कामा कतिखेर म देखाएको हुन्छु होइन, पुरा हेर्नु होला। यस्तै छ होइन गाइज। हामी चाहिँ यो के लेखे होइन म जिङ्गले ताल रामारोशन रसन मैदान लेखेको त्यही लेख्या। यो बोटिङ भन्दा डुङ्गा भन्दा यसलाई चाहिँ भित्र नावा राख्यान्। आज चाहिँ छैन होइन, खासै भ्लगर त होइन म, त्यही पनि ट्राई गर्छु, तपाईँहरूलाई देखाउन सक्दो कोसिस गरेकै हुन्छु। अझ मलाई पनि तपाईँहरू माया गर्दैन होइन।
गर्नुहुन्न भन्ने हो राणा।
उता चाहिँ एको नेकै बाजे निगाला लिएर आउँदै हुनुहुन्छ। निगाला चाहिँ डोको, छाप्रो अनि मोटो धेरै धेरै चिज बुन्न काम लाग्छ। हेलो गाइज, हामी चाहिँ रसुन मैदानमा आजको लागि बास व्यवस्था हाम्रो यतै हुनेछ होइन। बबाल छ होइन। पछाडि चाहिँ दाईहरू बसिरहन्। अनि ने चाहिँ उता पछाडि भेडा छन्, हामी भोलि बिहान देखाउनेछु। आजको लागि यो हो यति नै भन्न चाहँदै हामी चाहिँ यो टेन्ट हाल्न लागेन केटाहरू। दाई चाहिँ बरु ब्याकअप चार्जर लाउँदैछन्। अनि यस्तो यस्तो सुन्दर छ कि, यस्तो सुन्दर छ कि पुरै नगरौँ के मायासाले पुरा आउनु होला अवश्य। आजको लागि यति नै।